तपाईहरूले विवाह गरेर लिएर आउनुभएको श्रीमतीलाई तपाईहरूले सुहागरात मनाउँदाखेरि के तपाईहरूले भर्जिन फेला पार्नु भएको थियो, अथवा तपाईहरूले फर्स्टचोटि आफ्नो गर्लफ्रेन्डसँग बाहिर डेटिङमा जाँदाखेरि चाहिँ के तपाईहरूले आफ्नो गर्लफ्रेन्डलाई भर्जिन फेला पार्नु भएको थियो, अथवा पहिले नै भर्जिन तोडिसकेको फेला पार्नु भएको थियो? साथीहरू, हामी जेन्ट्सहरूले चाहिँ लेडिजहरूलाई लगाउने एउटा गल्ती चाहिँ हमेसा लगभग लगभग धेरै जसोले चाहिँ मुखले नै सिधै भन्ने गर्छन् भनेदेखि चाहिँ कुनै कुनैले चाहिँ आफ्नो मनभित्र चाहिँ 100मा 90%ले चाहिँ लेडिजहरूलाई गल्ती देखाइरहेको हुन्छ। साथीहरू, आज हामीहरूले यस भिडियोमा चाहिँ यो कुराहरूलाई सम्पूर्ण चाहिँ छङ्ग हुने गरी चाहिँ कुरा गर्नेछौँ। मेरो नाम हो बुद्ध बहादुर, तपाईँहरू हेर्दै हुनुहुन्छ मिस्टर बुद्ध युट्युब च्यानल। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि हाम्रो यस्तै यस्तै भिडियो तपाईँहरूलाई मिलिरहोस्।
आज चाहिँ
साथीहरू, यो बारेमा कुरा गर्नेछौँ कि लेडिजहरूको तपाईँहरूले चाहिँ जब हामीहरूले लेडिजहरूलाई विवाह म्यारेज गर्ने अथवा हामीहरूले आफ्नो चाहिँ फर्स्टचोटि जाँदाखेरि हामीहरू आफ्नो गर्लफ्रेन्डसँग डेटिङमा जाँदाखेरि चाहिँ उनीहरू भर्जिन भएको कसरी थाहा पाउने र भर्जिन नभएको पनि कसरी थाहा पाउने र लेडिजहरूको चाहिँ भर्जिनिटी चाहिँ सिल तोडिने भन्ने गरिन्छ। यो सिल तोडिने भन्ने कुरा चाहिँ कसरी उनीहरूको चाहिँ तोडिन्छ भन्ने कुरामा चाहिँ हामीहरूले यस भिडियोमा सम्पूर्ण छलफल गर्नेछौँ। साथीहरू, तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यो कुरा बुझ्नुहोस् कि तपाईँहरूले कुनै पनि एउटा लेडिजको यौनीमा चाहिँ तीन तरिकाको चाहिँ तपाईँहरूको त्यसमा होल हुन्छ होइन। एउटा चाहिँ माथि चाहिँ अब भगवानले दिएको अब सानो एउटा दाना हुन्छ भनेदेखि त्योभन्दा तलतिर चाहिँ एउटा उनीहरूको सानो होल हुन्छ र त्यसमा चाहिँ उनीहरूले चाहिँ त्यसबाट चाहिँ युरिन गर्ने गर्छन्। र त्योभन्दा तलतिर चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ जुन तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट जेन्ट्सहरूको लागि इम्पोर्टेन्ट एउटा चाहिँ यौनीमा भजाइनो भन्ने गर्छ उसलाई, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ लेडिज र जेन्ट्सको चाहिँ लिङ्ग र यौनी चाहिँ त्यसमा तपाईँहरूले चाहिँ सम्पर्क, यौन सम्पर्क चाहिँ भजाइनोबाट गर्नुहुन्छ। र साथीहरू, लेडिजहरूको चाहिँ सिल भनेको कस्तो हुन्छ भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ बजारमा बेच्न राखिएको एउटा टिस्यु पेपर कस्तो हुन्छ त्यस्तै हुन्छ है। जब उनीहरूको उमेर बढ्दै जान्छ र उनीहरूको मिन्सको टाइम आउँदै गर्छ र उनीहरूको जब फर्स्ट मिन्स आउँछ त्यतिखेर चाहिँ उनीहरूको त्यो बजाइनोमा चाहिँ उनीहरूको त्यो बजाइनोको सिल चाहिँ फुटेर सानो सानो गर्दा गर्दै त्यहाँबाट चाहिँ उनीहरूको चाहिँ ब्लडिङ चाहिँ सुरु हुन लाग्छ। र हामी छोरा मान्छेहरूले चाहिँ सोच्ने लेडिजहरूलाई एउटा भन्ने एउटा गल्ती के हुन्छ भनेदेखि जस्तै हामीहरूले एउटा म्यारेज गरेर लिएर आइयो अथवा हामीहरू चाहिँ कुनै पनि पहिलो डेटिङमा हामीहरू कुनै गर्लफ्रेन्डसँग गइयो भने र कतिपय लेडिजहरूको ब्लडिङ हुन सक्छ भनेदेखि कतिपय लेडिजहरूको ब्लडिङ नहुन पनि सक्छ। कतिपय लेडिजहरू चाहिँ भर्जिन पनि हुन सक्छन्, कतिपय नहुन पनि सक्छन्। यदि भर्जिन भएन, ब्लडिङ भएन भन्दैमा उनीहरू अरूसँग यौन सम्पर्क गरेको भन्ने चाहिँ हामीले सोचिन्छ, तर त्यस्तो कहिल्यै पनि हुँदैन साथीहरू। कतिपय होला होइन, अब तपाईँहरूसँग यौन सम्पर्क गर्नुभन्दा अगाडि पनि अरू कुनै तपाईँहरूको साथीहरूसँग अथवा कुनै पनि उनीहरूको एउटा बोयफ्रेन्ड तपाईँहरूलाई भन्न नहुने एउटा साथीहरूसँग चाहिँ उनीहरूले यौन सम्पर्क गरेको होला। अहिले कुनै पनि ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै कन्ट्रीहरू घर घरमै अब एकदमै भनौँ न अब डेभलप भइरहेको छ होइन। अब पहिला पहिला गाउँघरतिर अब सजिलो तरिकाको गाउँघर होस् या बजार होस् त्यति धेरै अब एक्सर्साइजहरू गर्ने, फुटबलहरू, अब यो जिमहरू, जिम कारखानाहरू यस्तोहरू पनि अब त्यति खुलेको थिएन र साइकलहरू अब साधनहरू पनि त्यति थिएन। अब अहिलेको स्थितिमा हेर्नुहुन्छ भनेदेखि अब बिहान उठेर अब कुनै कुनै केटीहरूले अब आफ्नै अब जिम हाउसमा गएर पनि जिम गरेको हुन्छ भनेदेखि कतिपयले घरमै जिमको सामानहरू अर्डर गरेर पनि घरमै गरिरहेको हुन्छ। र त्यसै गरी साथीहरू, यसमा चाहिँ के हुन जान्छ भनेदेखि जुन तपाईँहरूले उनीहरूले चाहिँ यो घरमा बसेर गरिने जुन यो जिम हुन्छ त्यो जिम गर्दाखेरि पनि उनीहरूको त्यो सिल चाहिँ त्यहाँबाट चाहिँ तोडिन जान्छ। र कतिपय केटीहरूले साइकल चलाउँछन्, अहिले स्कुटी बाइकहरू चलाउँछन्, त्यसो गर्दाखेरि पनि उनीहरूको सिल तोडिन जान्छ। साथीहरू, यो कुनै पनि एउटा हाम्रो एउटा यो भ्रम मात्रै हुन्छ होइन। यदि तपाईँहरूले कहिल्यै पनि आफ्नो गर्लफ्रेन्ड अथवा श्रीमतीलाई यस्तो गल्ती आरोप लगाउनुहुन्छ भनेदेखि यो चाहिँ एकदमै झुट हो साथीहरू। किनकि कतिपय हो लेडिजहरूले आफूले चाहिँ अरू परपुरुषसँग चाहिँ यौन सम्पर्क गरेको नारीले सबै कुरा भन्छ होइन, तर यो कुरा चाहिँ कहिल्यै भन्दैन भन्ने एउटा कहानी पनि छ र यो भन्दा पनि भन्दैन उनीहरूले आफ्नो मनको कुरा। जस्तै तपाईँ हामीहरू केटा मान्छेहरूले ल कुनै केटीहरूसँग गएर डेटिङ गरेर यौन सम्पर्क राखेर आएर हामी चाहिँ सकेसम्म चाहिँ एक दुईजनालाई सेयर गर्न सक्छौँ कि भन्दै एक दुईजनालाई चाहिँ मनको कुराहरू भनिन्छ भनेदेखि लेडिजहरूले यस्तो कहिल्यै पनि भन्दैन है त। र त्यसै गरी साथीहरू, यो भन्ने कुरा जब तपाईँहरूको यदि पार्टनरहरूको चाहिँ कहिल्यै पनि ब्लडिङ भएन, मेरो पार्टनरको अथवा मेरो श्रीमतीको चाहिँ पहिलोचोटिको मेरो सुहागरातमा पनि ब्लडिङ भएन, ऊ चाहिँ भर्जिनिटी चाहिँ ऊ चाहिँ रहेन त, ऊ चाहिँ पहिले नै चाहिँ ऊ चाहिँ अरूसँग यौन सम्पर्क गरेको रहेछ भन्ने चाहिँ तपाईँहरूले नसोच्नु होला साथीहरू। र साथीहरू, लेडिजहरूको जब उनीहरूको शरीर अनुसारको यौनीको आकार हुन्छ है, त्यो शरीर अनुसारको यौनीको आकार हुँदाखेरि चाहिँ अब कुनै अब अग्लो केटीहरूको यौनीको आकार चाहिँ अलिकति ठुलो हुनसक्छ, अलिकति अब लामो हुनसक्छ इन्चीमा भनेदेखि चाहिँ अब लम्बाइ हुनसक्छ। र कुनै पनि अथवा अरू कुनै मोटी केटीहरूको अलिकति एकदम फ्याट केटीहरूको चाहिँ हैन अलिकति अब त्यो मोटाइमा पनि एकदमै अब ऊ हुन सक्छ। र साथीहरू, तपाईँहरूले चाहिँ एउटा कुरा यो याद राख्नु होला कि तपाईँहरूले जस्तै विवाह गरेर लिएर आउनुभयो तपाईँहरूको वाइफलाई, अब पहिलोचोटि चाहिँ अब उनीहरू प्रेग्नेन्ट भयो, उनीहरूको चाहिँ अब डेलिभरी भयो होइन, त्यस पछाडि तपाईँहरूले सोच्ने गर्नुहुन्छ होला कि मेरो श्रीमतीले चाहिँ अब यति ठुलो बच्चाहरू चाहिँ पैदा गर्न सक्यो भनेदेखि हाम्रो जुन लिङ्ग त सानो छ, के मैले यति सानो लिङ्गले चाहिँ मैले मेरो श्रीमतीलाई यौन सन्तुष्टि दिन सक्छु भन्ने कुराहरू चाहिँ धेरैजनाले गर्नुहुन्छ र कमेन्टमा पनि धेरैजनाले भन्ने गर्नुहुन्छ। यसको लागि पनि म एउटा तपाईँहरूलाई कुरा चाहिँ क्लियर गर्न चाहन्छु साथीहरू। साथीहरू, लेडिजहरूको एउटा तपाईँहरूको एउटा स्वस्थ अथवा एउटा राम्रो लिङ्गको आकार हुनु भनेको चाहिँ 17देखि 18, 15देखि 19, 17 होइन 16सम्म चाहिँ एकदमै लिङ्गको लम्बाइमा मानिन्छ भनेदेखि नर्मल भनेको 7 इन्ची, 7 सेन्टिमिटर होइन, जस्तै अब मिडियम भनेको चाहिँ अब 9देखि 12सम्म सेन्टिमिटरको चाहिँ पाइन्छ होइन, 3देखि 4 इन्चसम्मको भनेदेखि लेडिजहरूलाई चाहिने भनेको तपाईँहरूको चाहिँ 2 इन्ची भएदेखि पुग्छ साथीहरू। किनकि लेडिजहरूको जति अब धेरै जस्तो लेडिजहरूको चाहिँ 3देखि 5 इन्ची अथवा 4देखि 6 इन्चीसम्मको उनीहरूको भित्र चाहिँ एउटा होल हुन्छ होइन, हामीहरूको लिङ्ग जाने ठाउँ हुन्छ भनेदेखि त्यहाँभन्दा भित्र चाहिँ उनीहरूको चाहिँ त्यो एउटा उनीहरूको अब बच्चा बस्ने ठाउँ भन्छ नि यो, त्योभन्दा भित्र चाहिँ यदि कुनै पनि डाक्टरहरूले त्यहाँ गएर लेडिजहरूको त्यो ठाउँमा इन्जेक्सन लगायो भने पनि त्यसमा उनीहरूलाई चाहिँ कहिल्यै पनि दुखाइको महसुस हुँदैन। उनीहरूको भित्रपट्टिको जुन त्यो छालाहरू हुन्छ त्यो चाहिँ अलिकति मरेको हुन्छ, त्यसमा चाहिँ दुखाइ हुँदैन है त साथीहरू। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूको लिङ्ग यदि 2 इन्ची या 3 इन्चीसम्म छ भनेदेखि तपाईँहरूले लेडिजहरूलाई आराम तरिकाले यौन सन्तुष्टि दिन सक्नुहुन्छ साथीहरू। र कहिल्यै पनि यो नसोच्नु होला कि मेरो सानो छ, मेरो बुढी चाहिँ यति मोटो छ होइन, मेरो लिङ्गको आकार चाहिँ सानो छ हेनतेन भन्ने यताउता कुराहरू कहिल्यै नसोच्नु होला साथीहरू। साथीहरू, यो हाम्रो भिडियो चाहिँ कतिजनाले हेर्नुहुन्छ, कतिजना कतिपयले नराम्रो यस्तो उस्तो छ्या कति लाज शरम मान्ने कुराहरू भनेको हो भन्ने गर्नुहुन्छ होइन। यदि तपाईँहरूलाई मनपर्छ भनेदेखि चाहिँ यो भिडियो हेर्नु होला, नभएदेखि चाहिँ यो भिडियो त हेरिहाल्नु भयो, अब अर्को भिडियो चाहिँ नहेर्नु होला साथीहरू, मलाई चाहिँ आउट गरेर जान सक्नुहुनेछ। किनकि यो भिडियोलाई चाहिँ एउटा शिक्षाको तरिकाले पनि हेर्न सकिन्छ भनेदेखि एउटा नराम्रो तरिकाले पनि हेर्न सकिन्छ। अब यो दुनियाँमा यति धेरै अब हाम्रो नेपालीहरू 3-4 करोड नेपालीहरू छ, अब सबैको माइन्ड त एउटै हुँदैन नि त होइन। त्यसैले गर्दाखेरि यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भनेदेखि च्यानलमा सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिनु होला। र यदि तपाईँहरूलाई मन पर्दैन भनेदेखि मैले कुनै पनि तपाईँहरूलाई फोर्स गरेको छैन साथीहरू। मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि नमस्कार।